म चाहिँ तपाईँको स्पष्ट व्यक्ति हो, यसलाई यस नोलाई नो भन्ने मान्छे, बुझ्नु भएन?
हजुर हजुर हजुर
त्यस कारणले रामेछापमा अहिले चाहिँ तपाईँको सङ्गठन नेपाली चाहिँ यो चाहिँ तपाईँको एमाले प्रतिको चाहिँ जुन चाहिँ पार्टी कार्यकर्तामा फ्याक्सन, पार्टी कार्यकर्तामा एउटा रुष्ट, बुझ्नु भएन?
हजुर हजुर
चाहिँ तपाईँको एउटा चाहिँ जागरण चाहिँ नचल्ने, तपाईँको चाहिँ एउटा भन्छ नि निन्द्रा लाग्ने, कार्यकर्तालाई एउटा चाहिँ अल्छीपना ल्याउने चाहिँ मेन कारण भनेको कैलाश प्रसाद ढुङ्गेल, बुझ्नु भएन?
हजुर।
त्यस कारणले यो चाहिँ अम्लमा गर्ने नेताहरू रामेछापमा छन्। यी 5-7 जना रहन्जेलसम्म अब रामेछापमा एमाले कहिले प्रगति पनि हुँदैन। र कार्य चाहिँ एउटा चाहिँ क्षमतावान चाहिँ पार्टीमा एउटा क्षमता भएको, हिजो चाहिँ योगदान दिएको, एउटा जनताप्रति चाहिँ तपाईँको चाहिँ म यो गर्छु भन्ने चाहिँ आशा लाग्दोहरू चाहिँ उहाँहरूले आउनु पनि दिनुहुन्न र चाहिँ पार्टी र चाहिँ सङ्गठनलाई बनाउनु पनि दिनुहुन्न। यो चाहिँ यथार्थ हो चाहिँ हजुरलाई मैले यति चाहिँ बताएँ।
5-7 जना भनेको तपाईँले कैलाश प्रसाद ढुङ्गेल
5-7 जना भने त तपाईँ मैले नामै भनिदिन्छु, तपाईँलाई टाइमै कुरो होइन नि। तपाईँको चाहिँ आनन्द कुमार श्रेष्ठ भयो, तपाईँको यो प्रदेश हाम्रो चाहिँ माननीय भयो, तपाईँको चाहिँ यो के अरे पुरुषोत्तम परेलिया भयो, रत्न गौतम भए, कैलाश प्रसाद ढुङ्गेल भए, प्रेम तामाङ भए, अब ज्ञान कुमार श्रेष्ठ भए, अघि त अम्लमै गर्ने छैन त तपाईँको। यस्तै यस्तै हो कि चाहिँ उहाँको चाहिँ धुबौरीहरू
उहाँहरू जो अहिले पार्टीलाई चलायमान बनाउने ठाउँमा हुनुहुन्छ, एमाले रामेछापको एमाले कस्तो बनाउने भन्ने, बागमती प्रदेशको एमाले कस्तो बनाउने भन्नेमा नै उहाँहरू हुनुहुन्छ, अनि उहाँहरूले नै पार्टी बिगार्नु होला त?
हो। उहाँहरू यस्तो छ, पार्टी बिजनेस मतलब भएन, म न बिजनेस, म चाहिँ मलाई चाहिँ तथास्तु होस्, मलाई जहाँ पनि टिकट मलाई नै होस्, पद मलाई नै होस्, चाहे 4 जनाको सङ्गठन किन नबनोस्, म त अध्यक्ष म आफै बनाउन्, टिकट मेरै काखमा आओस्, भोलि मलाई मान्यता होस्, फल्ना नेता होस्, उहाँको चाहिँ कुनै पनि जनताप्रति चिन्ता होइन क्या। उहाँहरू 5-7 जना जनताप्रति चिन्ता होइन क्या। जनताप्रति चिन्ता भएको भए 2079 पछि हिजोको चाहिँ तपाईँको चाहिँ सल्लाह दिने चाहिँ त्यसमा चाहिँ जनतालाई चाहिँ तपाईँ कृषि चाहिँ तपाईँको चाहिँ यो भनौँ हरेक चाहिँ बाटोघाटो शिक्षा स्वास्थ्यमा चाहिँ यो गर्नुपर्छ भन्ने त एउटा चाहिँ स्थानीय सरकार एमाले चाहिँ जित गर्दै अब त्यो अवस्थामा सल्लाहकार त उहाँहरू हो नि त, होइन?
हजुर हजुर।
उहाँहरूले गर्नुपर्ने केही पनि होइन, उहाँहरू आफू बन्नु पऱ्यो कि पार्टी साथी बन्नु परेन। मेरो भनाइ के हो भने उहाँहरूको चाहे रामेछापमा 50 जनाको एमाले सङ्गठन बनोस्, तर लिडरसिप म बनोस् भन्ने उहाँहरूको स्वार्थी भावना। उहाँ जनताप्रति कोही पनि होइन कि, जनताप्रति पटक्कै होइन। यो कुरो ढुक्कै गर्नुहोस् कि
होइन, तपाईँले त्यस्तो गम्भीर आरोप लाउन मिल्यो र उहाँहरू त अब
किन नमिल्यो? काम नगरेर आरोप लाउनु तपाईँको तपाईँ एउटा डाँडोमा अंश बन्नु भने बाउसँग मुद्दा खेल्नुपर्छ चाहिँ तपाईँ हामी एउटा चाहिँ तपाईँ मानव भएपछि अनि यो राजनीतिक भनेको एउटा समावेशी हुनु पऱ्यो, जनताप्रति उत्तरदायित्व हुनु पऱ्यो, जनताको तपाईँ दुःख कष्ट पीड सब चाहिँ मर्का बोकेर सबै कुरो बोकेर चाहिँ जनताको लागि राजनीति गर्ने हो नि त, मेरो लागि चाहिँ आफ्नो लागि गर्ने हो र। तपाईँले यो मिडिया क्षेत्रमा काम गर्नु भएको छ, तपाईँले जनताप्रति पीडित शोषितहरूलाई चाहिँ त्यो उदाहरण गराउनु पऱ्यो, फिल्ममा ल्याएर चाहिँ उहाँहरूलाई चाहिँ ऊ गर्न सकोस् चाहिँ भनेर एउटा चाहिँ तपाईँहरूले एउटा चाहिँ राज्यको चौथो अङ्ग भएर काम गर्नु भयो होइन, होइन त?
हजुर हजुर।
अनि तपाईँले के म मात्रै लेख्न पाऊँ, म मात्रै बोल्न पाऊँ, म मात्रै हुनु भनेर तपाईँ पत्रकार त तपाईँ भएको होइन नि त। तपाईँले जनतालाई तपाईँको चाहिँ शोषित पीडितहरूलाई कुनैको चाहिँ तपाईँको यो कलाहरूलाई कसैको चाहिँ तपाईँ बोलीहरूलाई कसैले बन्द गर्छ भने त्यो उदाहरण अगाडि बाहिर ल्याउनुपर्छ, उहाँहरूलाई पनि स्वतन्त्र रूपले बोल्न चाहिँ उ गर्नुपर्छ भनेर एउटा तपाईँले लिड गरेको एउटा मिडिया क्षेत्र हो नि त।
बोल्न त कसैले रोक लगाउन, कसैले कसैलाई बोल्न रोक लाउन त्यो पाइँदै पाइँदैन।
हो, पाइँदैन हो।
तपाईँले भनेको
त्यो हिसाबले कसैले गरेको छ भने त्यो कुरोलाई यो चाहिँ भएन भनेर एउटा चाहिँ मिडिया मार्फत तपाईँहरूले चाहिँ प्रचार गर्ने तपाईँहरूको दायित्व हो नि त, होइन?
हजुर हजुर हजुर।
त्यस कारण राजनीतिक रूपमा पनि म चाहिँ एमालेको तपाईँ 56 सालको चाहिँ तपाईँ सङ्गठित सदस्य होइन, पुरानो कार्यकर्ता, जसले जे भने पनि पार्टीभित्रको यिनीहरूले गरेको यी अवसरवादी आफू मात्रै वरिपरि घुमिराख्ने, नेतालाई पूजा गरिराख्ने, आफ्नो अनुकूलमा चल्नेहरूको मैले पर्दाफास गरेँ हो।
यो त केन्द्रैदेखिको त्यस्तो छ नि त, उहाँहरू केन्द्रकै नीतिमा चल्नु भएको हो कि?
केन्द्रमा जेसुकै भए पनि आफ्नो फिल्ड हेर्नु पऱ्यो नि। म खानादेवी गाउँपालिका मेरो चाहिँ त्यो 2 नम्बर वडाको म, बुझ्नु भएन? जिल्लामा के भयो, चाहिँ केन्द्रमा के भयो भन्ने हो, मेरो चाहिँ वडामा के भयो भन्ने कुरोमा चाहिँ मेरो स्तर अनुसार मैले आफ्नो हैसियत अनुसार मैले त्यहाँ गर्ने हो नि त, होइन?
हजुर हजुर।
होइन, जिल्लाको नेताले जिल्लामा चाहिँ मेरो के के भइरहेको छ, केन्द्रमा जेसुकै होस् उहाँले त आफ्नो चाहिँ जनताको पक्षमा चाहिँ वकालत गर्ने हो, जनताको पक्षमा काम गर्ने हो नि त। एउटा नेताको धुपौरे बनेर धुप बोकेर पुजारी बन्ने हो र भने
तपाईँको भनेपछि यी 8-9 जना नेता चाहिँ अब विद्या भण्डारीलाई अध्यक्ष बनाउनु पर्छ, ओली पक्षका मान्छेलाई थाहा नदिकन ओडालाई बलियो बनाउन लागेका छन्।
लागेका छन्। अब उहाँहरू यो महाधिवेशन प्रतिनिधिहरू रामेछाप जिल्लामा 12-13 जना कति पाउँछन्, 12-13 जना नै यो कैलाशको चाहिँ पक्करमा ल्याएर अब विद्या भण्डारीको प्रस्तावमा मान्छे एबिसी को हुन्छ अध्यक्ष, उहाँलाई विजय गर्नुपर्छ। कैलाश।
गरेर म चाहिँ अवसर लुटेर फेरि नै तपाईँको चाहिँ यो चाहिँ रामेछाप जिल्लामा नभएर प्रदेशमा न मुख्यमन्त्री खान पाइन्छ कि न चाहिँ माथि चाहिँ केन्द्रमा गएर न केही मनोनीत राष्ट्रिय सभा अथवा भोलि चाहिँ अवधहरू पायो भने उप प्रधानमन्त्री खान्छ। यो त त्यो कल्पना परिकल्पना हो कि उहाँभित्रको चाहिँ अवसरवादको यो चाहिँ परिकल्पना हो कि होइन।
हजुर। अह।
त्यो भनेको जनताले कहिले पनि रामेछाप जिल्लाको एमाले कार्यकर्ताले उहाँको परिकल्पना यो चाहिँ सपनाभित्र घिउरो भात खाएको चाहिँ कल्पना पुरो हुन दिँदैन। त्यो म दिन्न के शेरबहादुर तामाङ जिउँदो छ क्या त फेरि।
अब भनेपछि यो तपाईँले जुन सामाजिक सञ्जालमा अहिले विषय उठान गर्नुभयो, वडा 9वटा वडाको चाहिँ यो वडा भेला सकिँदाखेरि यसपालि कार्यकर्ता जम्मा नभएर पोहोरकै फोटो हाल्नुपर्ने स्थिति देखियो।
यो शून्य हो, शून्य। तपाईँको यथार्थ तपाईँले नभन्दा हाम्रो चाहिँ 7 नम्बरमा के अरे 2 नम्बर मेरोमा त हुँदै भएन होइन।
अह।
जम्मा 2 जना आचार्य 2 जना के चाहिँ हुन्छ होइन।
हजुर
अब त्यो 2 जना भएपछि तपाईँको 3 वर्ष अगाडि फोटो राखेर पोस्ट गर्नु पर्यो। 6 नम्बरको त्यो 6 नम्बरको अहिले मैले गरेको त्यो 6 नम्बरको हो त 6 नम्बरको तपाईँको मान्छे कुनै पनि त्यो होइन, जम्मा 2 जना थियो जम्मा होइन।
हजुर
उनीहरू पनि त्यही गरेर 1 वर्ष अगाडि 2 वर्ष अगाडि फोटो राखेर पोस्ट गर्नु पऱ्यो। अधिकांश 9वटाको चाहिँ हालत झन्डै झन्डै उस्तै हुन्। कुनै कुनै ठाउँमा 10-15 जना भयो होला, त्यो अर्को कुरो होइन।
हजुर हजुर।
नभए अम्ल एउटा अम्लको हात अम्ल बराबर कुनै ठाउँमा भएन कि। यो चाहिँ यो ढुक्क हुनुहोस्, यो चाहिँ यथार्थ हो। यो कारण भनेको कैलाश प्रसाद ढुङ्गेल, आनन्द श्रेष्ठ, यो चाहिँ तपाईँको चाहिँ तपाईँ के अरे हाम्रो चाहिँ प्रेम तामाङ, बुझ्नु भएन, पुरुषोत्तम कडेरिया, रत्ना गौतम, यो अहिले यी चाहिँ अवसरमा चाहिँ पछि लागेकाहरू यी भन्छन् तपाईँको यी के भन्ने यिनीहरूलाई त तपाईँको यो गाई बाख्रा चाहिँ भए मैले खोरमै गएर छुने ताल लगाइदिन्थेँ तपाईँको 10 वर्षसम्म मिल्दैन।
अह। ए भनेपछि तपाईँ त्यति असन्तुष्टि हुनुहुन्छ?
अब के गर्नु, मानवले मानवले गरेको अपराध हो। म असन्तुष्टि, म कस्तो असन्तुष्टि भनेको मैले कुनै पनि टिकट पाएन, मैले कुनै ठाउँ पाएन भन्ने असन्तुष्टि होइन। उहाँहरूले आफ्नो जिम्मेवारी पाउँदा जनताप्रति चाहिँ कुनै पनि चाहिँ तपाईँको सकारात्मक कामहरू कर्तव्यहरू नगरेको चाहिँ मेरो विरोध हो यो।
हजुर।
त्यस कारणले उहाँहरूले गर्नुहुन्न, भोलि पनि गर्नुहुन्न, आज पनि गरेन, पर्सि पनि गर्नुहुन्न। त्यस कारणले उहाँहरूले अब साइड ल्याएर अब चाहिँ यो क्षमता भएको कार्यकर्ता नेता अब त्यसै उहाँलाई अब है यो भनेर अगाडि नजारिकन रामेछाप जिल्लामा चाहिँ एमालेबाट चाहिँ अब चाहिँ जनताले कार्यकर्ताले चाहिँ आशा गर्नु उहाँहरूबाट चाहिँ छैन, अब सम्भव छैन।
उहाँहरू प्रदेश सांसद हुनुहुन्छ, पूर्व अर्थमन्त्री हो उहाँ, अब
ए छ त मैले भने त खै त उहाँहरूले देखाए जनताप्रति के देखाएर के गर्यो के त? ल तपाईँ अब लु हजुर एउटा चाहिँ राज्यको चौथो अङ्ग र चाहिँ जिल्लामा बसेर तपाईँले एउटा स्टडी गरिराख्नु भएको छ, ल कुन कुन के चाहिँ गरेर त जनताप्रति यो चाहिँ भनेर मलाई एउटा चाहिँ अम्ल देखाएर भन्नुहोस् त। छ कहीँ? कहीँ छ?
भनेपछि शून्य नै हो।
शून्य शून्य कहीँ कतै के पनि शून्य भने नाम दिनु पनि लायक छैन कि वास्तवमा।
अब यो कसरी अगाडि बढ्छ त? एकदमै अब पार्टीहरूप्रति पुरै वितृष्णा भइरहेको छ, देश पनि अहिले एकदम जटिल मोडमा छ। तपाईँहरू अब बोल्नुपर्ने सामाजिक सञ्जालमा मात्रै बोल्ने, अब सङ्गठन फेरि भोलि चुनाव त उहाँहरूले नै जित्नुहुन्छ फेरि।
तपाईँले मलाई अवगत गराउँ, म युवा सङ्घको सचिवालयको विभागको प्रमुखसम्म, उद्योग विभागको प्रमुखसम्म भएको मान्छे, बुझ्नु होइन?
अह
यी छोटो म युवकको इन्चार्ज भएको मान्छे,
अह।
रामेछाप जिल्लाको चाहिँ युवाको जिल्ला अध्यक्षदेखि इन्चार्जसम्म भएको मान्छे हो।
हजुर
त्यहाँसम्म पुग्दा मलाई 32 चोटि कारवाही गर्यो, पार्टीले 9 चोटि गर्यो, युवा सङ्घले 32 चोटि गर्यो, बुझ्नु भएन?
हजुर हजुर।
4 चोटि नेतालाई यसरी चाहिँ तपाईँले लेख्ने बोल्ने भनेर तपाईँको मलाई 4 चोटि थुनामा राख्यो। तपाईँ रामेछाप जिल्लामै 4 चोटि मलाई थुनामा राख्यो तपाईँको, बुझ्नु भएन?
अह।
त्यस कारणले अब तपाईँको चाहिँ यो जनताप्रति चाहिँ तपाईँको त्यो वितृष्णा, जनतालाई तपाईँको आक्रोश दिएको चाहिँ कसले भन्दा यी यिनीहरू उहाँहरूकै कारणले हो क्या, उहाँहरूकै कारणले हो। मैले कुनै काम राम्रो गरेको छ भने मेरोप्रति यो यसो गर्नुहुन्न है भन्ने मेरो भावना हुन्थ्यो। म पक्षको मान्छे केही हुन्थ्यो होला क्या।
तपाईँले यो भनिरहँदा अब नेकपा एमालेको सबैभन्दा बलियो सङ्गठन, जिल्लाभरिकै एक मात्रै सबैभन्दा बलियो सङ्गठन भएकै खाँडादेवीमा तपाईँ दुईजना तिनजना आए भन्नुहुन्छ, अनि अरूमा के होला त झन् अरू ठाउँमा रामेछाप नगरपालिकाको कुरा के होला?
मैले खाँचेँ केही पनि हुँदैन, केही पनि हुँदैन, केही पनि हुँदैन। मैले के ठान्छु भने एमालेको सङ्गठन सुदृढ गर्नलाई अब चाहिँ मैले अरू कुरो गरेँ भने एमाले भित्रको सङ्गठन सुध्रिनु, कार्यकर्ताप्रति आस्थावान, बुझ्नु भएन, देशप्रति पनि केही गर्ने एउटा चाहना र चाहिँ एउटा बोल्न सक्ने ऊ भएको चाहिँ एउटा लिडरसिप भनेको केपी ओली नै हो, बुझ्नु भएन।
अह अह।
केपी ओली चाहिँ बाँचुन्जेलसम्म एमालेको लिडरसिप केपी ओलीले नै चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत भावना हो होइन।
हजुर। ए तपाईँ भनेपछि तपाईँ ओली पक्ष भएको कारणले उता आरोप लाउनु भयो।
त्यस कारणले अरूमा त छँदै पनि छैन, म आरोप लगाइनँ। म त्यो केपी ओलीलाई केपीमा म गएँ भने अहिले शेरबहादुर भनेर मलाई चिन्दैन के, त्यो तपाईँ त्यो नभन्नुहोस् के। मैले उहाँ फेसबुकमा देख्ने हो उहाँलाई फेरि मैले अहिलेसम्म गएर उहाँ घरमा न एक कप चिया खाएको छु, न उहाँलाई गएर मैले चाहिँ अभिवादन भन्न पाएको छु, न उहाँले शेरबहादुर भनेर चिन्छ, न मैले त त्यो त झुकेर यसो भने केपी ओलीले पनि चिन्दैन वास्तवमा भने
भनेपछि केपी ओलीको क्षमताकै कारणले तपाईँले सपोर्ट गर्नुभयो।
मैले क्षमता उहाँको त एउटा पोलाइटदेखि लिएर चाहिँ एउटा चाहिँ देशप्रति गर्व बुझ्नु भएन, एउटा हुन्छ नि म्याप, एउटा चाहिँ ड्राफ्ट हुन्छ नि, त्यो ड्राफ्ट देखेर उहाँको मन पराउने कुरो त्यो हो। त्यस कारणले त्यो पार्टी सङ्गठन देश बनाउनु उहाँै मात्रै हो भन्ने मेरो व्यक्तिगत बुझाइ हो क्या। त्यस कारणले एमाले पार्टी सङ्गठन रहन्छ त केपी ओलीले गराउँछ, रहन्छ।
हजुर।
र यी त आयो भने यी कैलाश प्रसाद ढुङ्गेल, यी आनन्द श्रेष्ठ, यी के त यी राम, म अरू कुरो गरेँ, अरू जिल्ला कुरो गर्छ नि, मेरो जिल्ला रामेछाप जिल्ला कैलाश प्रसाद ढुङ्गेलको स्वार्थ के हो भने विद्यापति लाग्नु पायो भने भोलि विद्या भण्डारीले पार्टीमा ल्याएर विद्याले चाहिँ तपाईँको यो माओवादी साओवादी चाहिँ यो भनौँ चाहिँ अरू टाक्रा टुक्रे सबै एक ठाउँ गराउँछ। गराएपछि त मलाई टिकट पाउने रामेछापमा मैले हो, म 100% जितिहाल्छु, म प्रदेश प्रमुख भइहाल्छु भन्ने व्यक्तिगत स्वार्थ यो त तपाईँको यो सपनाभित्र छिर पाएको हो कि उहाँले, बुझ्नु भएन।
अह
केपी ओलीले त्यस्तो चाहिँ दिँदैन। केपी ओलीले मेरो भनाइ के हो भने बरु थोरै खाने, बुझ्नु भएन, मिठो खाने, थोरै खाने, तर चाहिँ सन्तोषले बाँच्ने, सुखीले बाँच्ने भन्नु मतलब के हो भन्दा बरु पार्टी 50वटा सिट 10वटा सिट किन नहोस्, तर पार्टीमा चाहिँ तपाईँको चाहिँ त्यो विभाजन गर्ने, असुलभिति गर्ने, अम्लो ठडाउने, गाली मात्रै गर्ने, त्यो चाहिँ 3 दिन चदर बोकेर बस्न पर्छ।
अह
बरु 5 सिट किन नहोस्, सन्तोष भएर एमाले पार्टी गर्वको साथ बसेर एउटा भिजन बनाउँछ भन्ने उहाँको चाहिँ त्यो शैली मनपर्छ के। अब यहाँ हाम्रो चाहिँ जिल्ला नेताहरूको के हो भने सबै ल्याए पनि बहुमत हुन्छ, जसरी मलाई टिकट मैले पाउने हो, म जितिहाल्छु, जितेपछि म फलाना ठाउँमा भइहाल्छु, मैले मेरो सबै कुरो पुगिहाल्छु भन्ने एउटा तपाईँको एउटा व्यक्तिगत स्वार्थ के, अपराधी सोच भन्छ त्यसलाई, जनताप्रतिको उत्तरदायित्व भने के, त्यो चाहिँ अपराधी सोच हो।
हजुर। हजुर।
अपराधी सोच बोक्ने मान्छेहरूको परिकल्पना पुरो हुँदैन। म खानादेवीको पुजारी पनि होइन, बुझ्नु होइन, म त भगवान्प्रति बिहान फुल चढाउँछु, यस्ता यस्ता अपराधी नेताहरूलाई प्रभु यो लाटो बनाएर राखिदियो बरु भन्छु म कहिलेकाहीँ।
अह अहिले त्यसो भन्न थाल्नुभयो।
म त त्यसो भन्न थाल्छु। यस्तो जनताप्रति कुनै माया दया नभएको देश यस्तो तपाईँको आर्थिक जनताको पक्षमा पनि भन्दिनँ, उहाँको अवसरवाद हो यो होइन, उहाँको आफ्नो स्वार्थ अवसरवादको चाहिँ लागि अब अहिले तपाईँको त्यो झुटो प्रयोग, उहाँको व्यक्तिगत स्वार्थी झुटो प्रयोग गर्दैछ क्या।
हजुर।
त्यसको चाहिँ हामी, म चाहिँ तपाईँको कडा प्रतिवाद गर्छु। मलाई तपाईँको चाहिँ पार्टीमा कारवाही होस्, जे होस्, जे जनता त्यो चाहिँ अवस्थामा पुगिसक्यो। एउटा चाहिँ चार कल्याण आउँछ, 1 किलो मासु ल्याएर चाहिँ खान सक्ने हैसियत गुमिसक्यो चाहिँ जनताहरूको, बुझ्नु भएन। त्यो प्रति चाहिँ तपाईँको चाहिँ नेताहरूको छैन। ऊ जतिखेर अरबपति बन्ने, म यो गरेँ म त्यो गरेँ, त्यस्ता आफ्नो परिकल्पना गर्नेलाई तपाईँको उ गर्न मिल्छ भने यो अनि भगवान्सँग पुकार्नु परेन भने।
अब प्रश्नहरू धेरै छन्, कुरा पनि धेरै भए। तपाईँले विभिन्न जायज कुराहरू पनि अब विभिन्न।
ल तपाईँले चाहिँ अब सोध्नुभयो, तपाईँलाई मेरो धन्यवाद। तपाईँसँग म लाइभमा चाहिँ यस्तो चाहिँ अब यो फोनबाट मात्रै भयो, तपाईँले चाहिँ खानादेवी मन्दिरको प्राङ्गणमा बसेर यस्तो चाहिँ देश र तपाईँको चाहिँ यो चाहिँ धर्म संस्कृति रीति रिवाज हाम्रो चाहिँ यो कल्चर जनताले पाएको दुःख कष्टको विषयमा तपाईँसँग आधा घन्टा 1 घन्टा बसेर चाहिँ बहस गर्ने मेरो चाहिँ तपाईँसँग चाहिँ इच्छा छ। ल यो चाहिँ उ गर्नु होला सर, तपाईँले यसको लागि चाहिँ मैले निवेदन गरेँ।
हस् हस्, ल धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई।
ल।